Welcome back to my new vlog. अहिले चाहिँ कति बजेको छ भने बेलुका बेलुका भइसकेको छ भ्लग चाहिँ होइन। किनभने युट्युबर भएपछि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ गाइजहरू, किनभने मोटिभेटेड कुराहरू गर्नुपर्ने पनि आवश्यक पनि छ होइन। अहिले चाहिँ बेलुकाको समय छ, म चाहिँ एकदम टायर्ड पनि भएको छु गाइजहरू, किनभने आज भ्लग पनि बनाउनु पाइएन, भ्लग गर्न नै पाइएन क्या। किनभने भ्लग गर्न पाएको भए चाहिँ तपाईँलाई अपडेटेड गर्नुहुन्थ्यो होइन। भ्लग गर्नै पाइएन, भ्लग खिच्नै पाएन, अपडेट गर्न पाइएन। I'm really tired यार होइन, I'm extremely. मेरो अडियन्सहरू चाहिँ दिनदिनै नजाओस् होइन, अनि किनभने अडियन्सले चाहिँ हेरोस् भन्ने कुरा चाहिँ कुरा हो गाइजहरू होइन। हेरेको छैन टाइम चाहिँ कति भयो भनेर चाहिँ अटो, त्यही भएर चाहिँ उस गर्न लागेको गाइजहरू होइन भन्ने कुरा हो गाइजहरू होइन। दिनदिनै भ्लग बनायो होइन, कन्टेन्टहरू गऱ्यो होइन, अनि मिहिनेतहरू गऱ्यो होइन। किनभने युट्युबको जिन्दगी भनेको के हो भने चाहिँ धेरै कुराहरू के सोच्छ भने चाहिँ होइन, अब आज यस्तो गरौँ है, भोलि यस्तो गरौँ है भन्ने कुरा सोचेको हुन्छ कि युट्युबरको लाइफ चाहिँ त्यो सोचेको हुन्छ होइन। जस्तै मैले हरेक ठाउँमा हरेक कन्टेन्टहरू गरिरहेको हुन्छु होइन, जस्तै झैँ झगडा होइन, कसैले कसैले भिडियो नबना, भिडियो त बना होइन, तर मेरो लागि व्यक्तिगत प्राइभेसी कुराहरू चाहिँ भिडियो नहाल होइन। त्यो कुराहरू चाहिँ मलाई मनमा खिन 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 लाग्छ कि, किनभने जस्तै भोलि के छ भन्ने कुरा चाहिँ त्यो कुरा बुझ्छु कि मैले चाहिँ होइन। अनि त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्दैन के, अहिलेकै यो यङ जेनेरेसनको मान्छेहरूले बुझ्दैन। 17-18 वर्षदेखि 22, 23, 24 वर्षको केटाहरूले त्यो कुरा बुझ्दैन। किनभने त्यो किन बुझ्दैन भने तिनीहरूको माइन्डै त्यस्तो हुन्छ कि जोस जे गरे नै जोस गरौँ, अहिले मर्ने अहिले चल्ने भन्ने जस्तो कुरा गर्छ कि होइन। त्यो कुराहरू सञ्जालको पावर देखाउँछु, ल त मौजीलाई पावर देखाउँछु होइन, सामाजिक सञ्जालमा तँलाई यताउति गर्छु भन्छ नि होइन। त्यो कुरा चाहिँ गल्ती हो क्या, तपाईँहरूकै गल्ती हो होइन। यङ जेनेरेसनको मान्छेहरूले चाहिँ के सोच्नुपर्छ भने सामाजिक सञ्जाललाई चाहिँ सदुपयोग गऱ्यो भने चाहिँ एकदम राम्रो पनि हुन्छ, दुरुपयोग गयो भने तेरो लाइफ ड्यामेज, किनभने ड्यामेज हुन्छ। लेटेस्ट कुराहरू गर्ने हो भने चाहिँ धेरै मान्छेको एक्सिडेन्ट हुन्छ होइन। इभन मेरो पनि भयो कि, मेरो पनि भयो होइन, तर म त मेरो सङ्गतले गरेर भएको होइन। म आफैले आफूले गर कोही मान्छेलाई ठोकेका भए चाहिँ मेरो गल्ती हो होइन, म गल्ती मान्छु होइन। तर पनि मेरो साथीको सङ्गतले गर्दाखेरि एक्सिडेन्ट हुन पुग्यो, तर त्यो मान्छेले चाहिँ साथ सपोर्ट चाहिँ गरेन क्या। किनभने अब उसको फ्यामिलीको कुरा गर्ने हो भने त त्यसको फ्यामिलीको कुरा गर्ने हो भने चाहिँ अहिले पारा तातिरहेको छ क्या। किनभने यो सिचुएसन भोगेर त्यो सिचुएसन भोगेर आइसकेपछि बल्ल थाहा पाएँ कि ए यस्तो छैन उस्तो छैन भन्थ्यो होइन एउटा भाइले चाहिँ होइन, यस्तो छैन त्यो मान्छे चाहिँ त्यस्तो हो राम्रो गर्छ भन्यो होइन। अहिले देखायो नि त पारा देखायो नि त भाइहरूले, पारा देखायो नि त। मैले त केही पनि बोलिनँ होइन। एच एन एच आमालाई एकदम धेरै टेन्सन पऱ्यो होइन। अनि मैले चाहिँ हृदयदेखिबाट भन्छु कि आमाले चाहिँ धेरै कुराहरू सपोर्ट गर्नुभयो होइन। इभन तैँले भिडियो बना, भिडियो गर, तर अलिकति मोटिभेट गर, राम्रो काम गर होइन, कसैलाई भिडियोलाई बाधा गर्ने कामहरू नगर, आफ्नो तरिकाले भिडियोहरू बना होइन, त्यो भन्छ कि होइन। त्यो कुराहरू भन्दाखेरि पनि एकदम मलाई धेरैभन्दा धेरै चाहिँ मनमा एकदम मुटुमा छुन्छ कि गाइजहरू। किनभने आमा भनेको चिज चाहिँ कहिले पनि पाउँदैन होइन। किनभने आफू पनि बुवा भोलि पर्सि चाहिँ बुवा पनि भइन्छ होला सायद होइन। अब बिहा गरेर भोलि बुवा भइन्छ अनि बुवाको हजुरबा भइन्छ होइन। त्यो कुराहरू चाहिँ जेनेरेसन हुन्छ, रोटेट हुन्छ क्या। पृथ्वी गोलो छ होइन, सबको पाला आउँछ होइन। इभन त्यो भाइले हेरेको छ भने पनि म त फक अप म्या साला भाइ, त म चाहिँ यस्तो घिनलाग्ने मान्छे हो त्यस्तो होइन। सोझो मान्छेलाई फाइदा उठाउने कारण चाहिँ त्यही हो कि। तर तिनीहरूको नाम लिने भने चाहिँ यहाँ चाहिँ अप्ठ्यारो हुन्छ होइन। मैले भिडियो बनाउँदा पनि होइन, एक्सिडेन्टको भिडियो बनाउँछु भन्दाखेरि पनि मेरो नाम मेन्सन नगर्नु, मेरो व्यक्तिगत मान्छेहरूलाई मेन्सन नगर्नु, व्यक्तिगत मान्छेको मेन्सन नगरेर हुन्छ। त्यो एक त विकटको कुराहरूलाई टेन्सन पनि छैन होइन।
किनभने युट्युबर भएपछि अलिकति मान्छेहरू पोजिटिभ कुराहरू गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा जस्तै तपाईँहरू कुनै ठाउँमा जानु होला, त्यो ठाउँमा गएर सोध्नु होला, बुझ्नु होला होइन, यस्तो गर्नु पाइन्छ कि पाइन्न, त्यो कुराहरू टिप्न पाइन्छ कि पाइन्न, त्यो कुराहरू खान पाइन्छ कि पाइन्न भनेर त्यो कुराहरू सोच्नु होला क्या। हुन त हो, पब्लिक एरियामा चाहिँ तपाईँहरूले जस्तो मान्छेलाई बोच्न सक्नुहुन्छ त्यो कुराहरू बोच्न सक्नुहुन्छ होइन, बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ त्यो छ होइन। त्यही हो, आजको ब्लग चाहिँ अलिकति मोटिभेट कुरा गरौँ भनेर हो होइन। हेर तपाईँहरूले याद गर्नुहोस् कि साथीभाइ भनेको चाहिँ तपाईँलाई यस्तो क्षणमा चाहिँ याद आउँछ कि जब आफूलाई पर्दाखेरि चाहिँ फ्यामिली बाहेक साथीभाइहरूले चाहिँ कसैले पनि गर्दैन, कसैले मद्दत गर्दैन। म तपाईँलाई सपोर्ट गर्छु दाइ, म तपाईँलाई यसो गर्छु होइन, मेरो पनि गल्ती हो तेरो पनि गल्ती भनेर चाहिँ त्यो चाहिँ अगाडि कहिल्यै पनि गर्दैन क्या। किनभने साथीभाइमा त्यस्तो हुँदो रहेछ, मैले भोगेर आएको छु होइन। त्यही भएर चाहिँ भन्न चाहन्छु होइन। अनि युट्युबरको नाताले पनि तपाईँहरू त्यस्तो गल्ती कामहरू नगर्नु होला। कसैसँग ठोकियो भने पनि जस्तै आफ्नो गल्ती छैन भने चाहिँ आफ्नो कुरा हो होइन। अरूसँग ठोकिँदा, अरूसँग बाजाबाज गरेर भिडियो बनाएर भाइरल बनाएर के काम हुन्छ? दुई दिनको भाइरल भएर के काम भन्नुहोस् त? त्यो होइन नि त गाइजहरू। त्यही भएर चाहिँ भन्न चाहन्छु, युट्युबर चाहिँ भएपछि आफ्नो युट्युबर भएपछि युट्युबरको लिमिटमा बस्नुपर्छ। कोही मान्छेलाई सही कुरा चाहिँ सही कुराहरू देखाउनुपर्छ भन्ने कुरा हो। ब्लग चाहिँ म यहाँ इन्ड गर्न गएको छु। हजुर, भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till love you.